नमस्ते सम्पूर्ण साथीहरूलाई। हामी अब 76 साललाई बिदा गरेर 77 साललाई welcome गर्न गइरहेका छौँ, स्वागत गर्न गइरहेका छौँ। जस्तो यो अलिकति नराम्रो घटना घट्यो 76 सालको अन्त्यमा, विश्वभरि एउटा कोरोनाको त्रास फैलियो। त्यो त्रास 77मा हटोस्, हामी सबैले प्रे गरिरहेका छौँ। यदि हामी नास्तिक छौँ, आस्तिक छौँ भने पनि केही न केही चिजलाई हामीले मान्छौँ, त्यो मान्ने चिजलाई हामीले प्रे गरिरहेका छौँ। यो स्थिति छिटै कन्ट्रोल होस्। प्रे मात्र गरेर पनि हुँदैन, आफूले सावधानी पनि अपनाउनु पर्ने हुँदो रहेछ। त्यही भएर जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट सावधानी अपनाउनु होला, अनावश्यक रूपमा बाहिर ननिस्किनु होला। तपाईँहरूले आँटे ताकेका सबै कुराहरू पुरा हुन् है। विद्यार्थी साथीहरू हुनुहुन्छ भने तपाईँको पढाइ राम्रो होस्, व्यापार गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँको बिजनेस फर्स्ट आओस्, काम गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँको काममा अझ प्रगति होस्, अनि तपाईँहरू जुन पोजिसनमा हुनुहुन्छ त्योभन्दा बढी अपग्रेड होस्, अपडेट होस्, तपाईँहरूको पोस्ट बढोस् है, आर्थिक स्रोतहरू वृद्धि हुँदै जाउन्, रोगले कुनै पनि साथीहरूलाई नछोस् है। जस्तासुकै समस्यामा पनि ती खालका समस्याहरूलाई तपाईँले डटेर लड्न सक्ने क्षमता तपाईँमा अभिवृद्धि होस् भन्न चाहन्छु। र सबैभन्दा भन्दा ठुलो कुरा के हो रहेछ भने संसारमा स्वास्थ्य रहेछ है। अहिले हेर्नुहोस् त, विश्वका कति धेरै धनी देशहरू, कति धेरै पावरफुल देशहरूमा धेरैजना मान्छेहरूले ज्यान गुमाइरहनु भएको छ। त्यही भएर पैसा मात्रै सबै थोक होइन भन्ने पनि रहेछ कि, पैसा भयो भने उपचार हुन्छ भन्ने पनि नरहेछ। त्यही भएर सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। हामीले पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्ने हुन्छ, त्यसपछि भनेको पैसा हो। एक छाक खानाका लागि नमरिएला। अझ हामी त नेपालीहरू, हाम्रो खेत बारी जग्गा जमिन कति छ कति छ है। अझ पछिल्लो समयमा माइग्रेट हुने सिस्टम चलिरहेको छ नेपालमा पनि। पहाडमा कति धेरै जग्गाहरू बाँझो छन्, तराईमा मान्छेको जनसङ्ख्याको चाप बढ्दै गएको छ है। यदि केही नभएसम्म हामी केही खेती गरेर पनि खान सक्ने हामीमा हैसियत छ, हामीमा त्यो क्षमता छ। त्यही भएर सबभन्दा पहिला स्वास्थ्यको ख्याल गर्नुहोस् है, अनि त्यसपछि भनेको अरू कुराहरूलाई ध्यान दिनुपर्ने रहेछ। किनभने जिन्दगीले धेरै कुराको पाठ सिकाउँदो रहेछ साथीहरू। पछिल्लो समय हामी यो रोगको कुरा देखिरहेछौँ, कोरोना भाइरसको एउटा भाइरसले संसार हल्लाएको छ। 1-1.5 लाखभन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको अब समाचार हामी पढिरहेका छौँ दिनानुदिन विभिन्न किसिमका सञ्चार माध्यमहरूबाट। शक्तिशाली देशहरूमा यसको पकड झन् बलियो रहेको छ। यदि हामी जस्ता नेपाल जस्ता गरिब देशहरूले बेलैमा सुरक्षा नअपनाउने हो भने के हाल हुन्छ होला, एक हिसाबले सोच्नुहोस् त। हामीसँग त 30,000 जनालाई राख्ने बेडहरू पनि छैन रे पर्याप्त मात्रामा, होइन? त्यही भएर सबभन्दा ठुलो कुरा भनेको आफ्नो स्वास्थ्य रहेछ। म तपाईँहरूलाई अरू त के नै दिन्छु र शुभकामना है। म पनि तपाईँहरू जस्तै सामान्य मान्छे। हामी सबैले एकअर्कोलाई शुभकामना दिउँ, आशीर्वाद दिउँ है। कसैलाई पनि त मर्लास् भन्ने खालको भावना कसैप्रति पनि नराखौँ, किनभने कोही मरेर कसैलाई पनि फाइदा नहुने रहेछ। आफ्नो जिन्दगी आफ्नो तवरले कटाउने हो। होला कोही मान्छेहरूको छोटो सोच छ, उनीहरूले धेरै कुरा सोच्न सक्दैनन्, फराकिलो तरिकाले उनीहरूले सोच्न सक्दैनन्। त्यही भएर एकले अर्कोलाई हानि गर्ने काम पनि गरिरहेका छन्। हामीबाट त्यस्तो खालको काम नगरौँ कसैलाई पनि। तपाईँलाई केही जानेको कुरा, तपाईँले जानेको अनुभव होइन, तपाईँले जानेको ज्ञान केही साथीहरूलाई बाँड्नुहोस्, ताकि तपाईँले केही कुरा सेयर गर्नुहुन्छ भने उहाँहरूलाई फाइदा हुन्छ भने त्यो भनेको तपाईँको लागि पनि राम्रो कुरा हो र तपाईँलाई फलो गरेर उहाँहरूले तपाईँबाट केही कुरा सिक्नु भएको छ भने उहाँहरूलाई पनि अति उत्तम कुरा हो। यही भन्न चाहन्छु। सबैभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुभयो, तपाईँ तन्दुरुस्त रहनुभयो भने तपाईँले आफ्नो परिवारलाई जसरी पनि पाल्न सक्नुहुँदो रहेछ है। यो कुरा भनेको पछिल्लो हाम्रो यो कोरोना भाइरसले देखाएको महामारीको एउटा लक्षण पनि हो। किनभने तपाईँ जब स्वास्थ्य हुनुहुन्छ जसरी पनि गरी खान सकिन्छ है, त्यो रहेछ। कसैलाई पनि अप्ठ्यारो हुने कामहरू कसैले पनि नगरिदिनु होला है, किनभने आज तपाईँले गर्दा कोही मान्छे अप्ठ्यारोमा परेको छ भने भोलि कसैले गर्दा तपाईँ पनि अप्ठ्यारो पर्न सक्नुहुन्छ। त्यही भएर अगाडिको भाग कसैले नदेखाउँ, भोलिसम्मलाई पछाडिसम्मलाई सोच्ने बानीको विकास गरौँ, यो भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई। किनभने तपाईँले कसैलाई सहयोग गर्नुभएको छ भने भोलि तपाईँलाई सहयोग गर्ने पनि अर्को मान्छे आउँछ कि। त्यही भएर सबभन्दा ठुलो कुरा सहयोगको भावना। सहयोग गर्ने भनेर हुन्छ नि, अरू घोडा चढ्यो भनेर हामी धुरी चढ्ने हिसाबले पनि गर्ने होइन, आफ्नो योग्यता अनुसारले सहयोग गर्ने हो है। हामीसँग 3 चाखला खाना पुग्ने खाना चाहिँ हाम्रो छिमेकीसँग।
एक छाकलाई खाना पुग्ने खाना छ भने हामीसँग भएको एक छाक कटाएर उसलाई एक छाक दियौँ भने हामीलाई दुई दुई छाक खाना रहन्छ कि। हो त्यस्तो खालको दिमागले सोचौँ। सबै साथीहरूलाई हेल्प गर्नुहोस् होइन, आफूले जानेको कुराहरू सेयर गर्नुहोस्, आफूले जानेको ज्ञान बाँड्नुहोस्। त्यो ज्ञान बाँड्नु भनेको तपाईँलाई पनि बढ्ने रहेछ कि है। एउटा मान्छेको, हरेक मान्छेको एउटा उमेर समूह हुँदो रहेछ है। कसैलाई उल्लु बनाउन खोज्ने, कसैलाई ठग्न खोज्ने होइन, कसैलाई चाहिँ कसरी नराम्रो बनाउन खोज्ने अथवा कसैलाई कसरी नोक्सान पुर्याउन सक्ने, हरेक मान्छेको एउटा उमेरमा त्यो हरेक मान्छेमा आउने कुरा हो। तर तपाईँमा पनि त्यो कमी कमजोरी छ भने त्यसलाई छोडिदिनुहोस् आजको दिनबाट, किनभने हामी नयाँ सालमा प्रवेश गर्दैछौँ। नयाँ सालमा नयाँ सोचका साथ, नयाँ विचारका साथ, नयाँ उमङ्गका साथ, नयाँ भावनाका साथ, नयाँ जोसका साथ अगाडि बढियो भने अवश्य पनि हाम्रो पनि नयाँ वर्ष सफल हुन्छ र हाम्रा साथीहरूको, हाम्रा इष्टमित्रको, हाम्रो समाजको, सम्पूर्ण हाम्रो देशको नै नयाँ साल राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको जिन्दगीमा दुःख कष्ट सधैँ भागेर जाउँ है। जहिले पनि तपाईँ आफ्नो श्रमलाई विश्वास गर्नुहोस्। श्रमलाई विश्वास गर्नुभयो भने सफलता एक दिन तपाईँको दास बनेर तपाईँको दैलोसम्म हात जोड्दै आउनेछ भन्ने कुरालाई पनि मध्यनजर गर्नुहोस्। कसैलाई पनि तपाईँले गर्दा ठोस नपुगोस् है। सोच्नुहुन्छ भने राम्रो सोच्नुहोस् होइन, सङ्गत गर्नुहुन्छ भने साथीहरूसँग सङ्गत गर्नुहोस्। यदि राम्रो बन्न सक्नुहुन्छ, नराम्रो बन्न सक्नु पर्ने अवस्था आउँछ भने सङ्गतै नगरिदिनुहोस् कि। कतिपय मान्छेहरूसँग सङ्गत गरेर टाढा हुनुपर्छ नि, त्योभन्दा बरु सङ्गतै नगरेर तपाईँ जहाँ हुनुहुन्छ त्यही यथास्थानमा रहनुहोस्। सकेको कुरा राम्रो खालको कुराहरू बाँड्नुहोस् होइन, नराम्रा बानी व्यवहारहरू हटाउनुहोस्। यो सबै साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँको यो वर्ष शुभ रहोस्, तपाईँले चालेका सम्पूर्ण कदमहरू सफल रहून् है। जहिले पनि तपाईँले गरेको परिश्रमको फल मिठो रहोस्, यो शुभकामना सम्पूर्ण साथीहरूलाई। हस् त धन्यवाद। तपाईँको नयाँ वर्ष 2077 सम्झना लायक अविस्मरणीय रहोस्, उपलब्धिमूलक रहोस्, क्रियाशील रहोस्, तपाईँले जिन्दगीभरि भुल्न नसक्ने खालको त्यो वर्ष रहोस्, यही मेरो शुभकामना छ। धन्यवाद।